पछि ढोक गर्छन् अनि पैसा दिए।
पैसा दिनु पर्दैन, पैसा दिनु पर्दैन, मैले पनि दिनु पर्दैन, यसले पनि दिनु पर्दैन।
पैसा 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 10 रुपियाँ दिनु भयो।
ल
दाइलाई हो, दाइलाई
बुहारीहरूलाई छोराहरूलाई तेरो हातले टिका लाग्ने हो त।
मैले फेरि कुर्सीमा बसेर उठेको
अन्त सबैलाई पैसा दिनु पऱ्यो नि क्या।
ल बाबु,
जमारा पनि कस्तो मजाको छ।
हो त, पैसा दिनुपर्छ।
जमारा पुरै ढलिगयो।
परे मेरा घर छन् जमारा सबै।
जा दाजुभाइहरूबाट लिएर आउँछ।
एक एक लगाऊ
बजेले ढोकी
अलिअलि हालिदेऊ।
यिनलाई पनि लगाउनु पर्दैन, यिनीलाई त लगाएन
नै त्यसो टिका पैसा दियो
ढोकिदियो बाबु मलाई।
ढोक्दियो ढोक्दियो।
फटाफट फटाफट दियो 10-10 रुपियाँ।
ल ल्या पैसा तिमीहरू।
नै ठुलाले हो नानाले पैसा दिनु।
अब भयो बाबा उठी जाउनु के।
अरे म पहिला टिका लगाउँदैछु। आया आया।
ल गाइस, हामीहरूको घरमा चाहिँ यसपालिको विजयादशमीको उपलक्ष्यमा चाहिँ 2082को विजयादशमीको उपलक्ष्यमा टीका ग्रहण गर्ने विजयादशमीको टीका बडा दशैं चाहिँ मनाइराख्नु भएको छ।
सबलाई 10, 20, 50, 10 रुपियाँ।
हाम्रा घरका हाम्रा ठुला मान्यजनहरू, हाम्री भाउजूले हाम्री दियालाई टीका लगाउँदै हुनुहुन्छ अहिले मजासँग।
त यिनीलाई आटा उठाएको
अहिले
तैँले श्रीमतीलाई लगाउने कुरा हो आज।
त्यो लगाउँदैन टिकालाई, यिनीहरूमा चल्दैन अहिले।
अब लगाऊ। त्यो झमरा लगाइदियो बाबुले न कानमा।
किन चल्दैन?
उसले जुठो पढाएको नि त।
यिनीहरूका के हो?
बाबुलाई ल पछि लगाइदिन्छु नि हामी पैसा।
माइता जुत्ता पहिलाबाट आउँछ। पैसा दिए सब फटाफट।
ल आइज बाबु।
दुवैजनाले पूजालाई टिका लगाइदियो।
सुनै दिँदैन।
यो पनि लगाउनु पऱ्यो।
जमारा लगाइदियो।
जमारा लगाइदिनु भयो नि त। एक एक लगाइदिए।
लगा
लगाउने
रुको रुको, फोटो खिच्ने। ल त फोटो गोलु नपाइ त सर्के त बाबु। यहाँ हेर,
सर्को भन्दाखेरि अलि राम्रोसँग सर्किँदैन क्या।
हो परे बुहारीले लगाउँछ नि त्यो सिस्टम हो।
यता हेर गोलु, यहाँ हेर परी।
हो त्यो दुवैचोटि हो बुहारी।
बस बस त्यही बसिराख, त्यही
कहाँ लगाइदिउँ?
तैँले कतिचोटि लगाए?
बस।
चारचोटि।
यहाँ काँटामा लगाइदिनु।
ल छोड, म लगाइदिँदैन। ल आइज पूजाको
बाबु
पहिले यहाँबाट
दुईजनाले छोरीलाई लगाइदिनु पऱ्यो त, बाबाको टिका आमाको टिका लगाऊ।
लगाउनुपर्छ क्या।
अब सौरभ उठ, तिमीहरू त अब उता उता जाऊ साइडमा चल। अब भइगयो। अब मम्मी त्यहीँ बस न, तिमी बसेर लगाउनु देऊ न।
अब छोरीलाई लगाइदियो टिका उनीहरू ठुलो हो।
मेरो फोन यही
पहिला बाबा मम्मी लियो क्या, सबैले लगाउने क्या टिका। यिनीहरू उठ्या उठेछन् ढाडो दुखे जस्तो।
थोडा अगाडि पछाडि गएको छ।
अच्छा, हामीले यसो नउठ्नु पऱ्यो होइन।
त्यहीँनिर बसेर कुरुकुरु लगाइदेऊ न, यहाँ कुर्सीमा बस्दै जान्छन्। हो त्यहीँ बसेर लगाइदेऊ तिमी।
बाबुको नलागिन्छ त रातमा नि फेरि चक्लेटको डब्बा कहाँ छ त्यो?
ल आइज, ल बसा,
दे दिदीलाई दे, सारिकालाई दे।
पछि लैजाने त त्यहीँ लगाएपछि।
अब सुनिललाई लगाऊ, दिनेशलाई लगाऊ।
ल आइज तिमीहरू। भाग्य
पहिला बा आमाको टिको लगाउनु
ल
जाऊ दाइ।
पर्यो।
आइज त।
मम्मीलाई पनि नै लगाएको छ ल, जाऊ फेरि
म आउँछु पछि।
बडा बाबा अहिले लगाउँछन् लास्टमा, मम्मीले सकिसकेपछि।
जाऊ भाउजू।
बुहारीका लगाउँदा हामीले क्या हामीले
लगाउँदा किन लगाउँदा होइन बुहारी, बुहारीका लगाउँदैन उनीहरूको हो त।
के भन्नु के भन्नु।
बुहारीका दाइ मरेका त्यही बुहारीका दाइ मरेका नर लगाउने तिमी।
हो यहीको जुठाका लागि हो। हाम्रा घर उनको जुठो किन होला।
आयो पानी, पानी आयो।
कपडा भाग्य मान्ने।
गोलु परे बहिनीको थाङ्ना समात, फटाफट जा, परे बाबुको थाङ्ना निकाल,
ल आजा बस्छ
जा पूजा
ल आइज।
दक्षिणा दिने मेरो पैसा मात्रै खर्च
अरे दक्षिणा देऊ, 10 रुपियाँ भए पनि दक्षिणा दिनु पर्यो क्या सबैलाई।
मेरो पैसा त खर्च गरेको छ, आफूले दिएकै छैन नि।
मैले दिएँ
कान्छीलाई दिएकि नै
छोरीलाई लगाऊ।
यो मिलिगयो ना बस।
अब त 500 रुपियाँ आउँदैन क्या त्यस्तो।
छोरीलाई धेरै दिनु।
रुपियाँ कोली
बिस्तारै
रहेगा?
बाका हातमा लगाएन, आमाको हातमा लगाएन, ठिकै छ ठिकै।
चेन्ज कर रहे हो?
उठाइदिए।
के दिएर त
है के यति दिइरहेको छु त्यहाँ गोलो
नाम नको लगायो।
भाग्यमान लगा।
मम्मीलाई टीका लगाइदिउँ?
अरे नलगाए पनि हुन्छ,
लगाउँदैनन् के?
बाबा लगाइदेऊ न।
किन लगाउनु?
अब आइज एका दुईजना मेरो पालि
कति पैसा पाइ
500 रुपियाँ पाए, त्यही भएर उनलाई
भइगयो तेरा तेरी आमाले तेरा बाको।
मैले त दिएन, मसँग नमाग्नु पैसा।
न चल अब म बादुवा लगाइदिन्छु।
फिक्स ठाउँ हो हाम्रो।
ल हजुर नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो बडा दशैंको टीका ग्रहण गर्दै हुनुहुन्छ हाम्रो ठुल्दाई, मम्मीको हातबाट, बुवाको हातबाट।
नमस्ते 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 नमस्ते।
अब कति सालपछि टीका लगाउँदै हुनुहुन्छ तपाईँहरू अहिले?
5 साल
5 सालपछि लगाउँदै हुनुहुन्छ। योभन्दा अगाडिको दशैंमा पनि टीका लगाउनु भएको थियो। र
अघि एकचोटि पनि लगाएको होइन, तिमी थिएन
मुला कहाँ छ त?
हजुरबालाई दिँदिनँ।
मुला त धेरै साल हो गयो। धेरै धेरै हो गयो।
यहाँ दुबो राखेको थिएँ, यिनले फालिहिँडेको रहेछ केटाकेटीले दुबो।
क्या
आइज छुवा तेरो लगाइदिँदैन।
भिजा यही बुहारीको आँगै गरे त्यो
भिडियो
परे त्यो लगाउला नि क्या।
ऊ नानी छन् त, नानी
अहिले बडीका लागि मैले अलग राखेको छु।
ल म यहाँसम्म त
बडीका लागि अलग राखेको छु। यो चल्दैन न, यो टेका दुई अहिले लगाएको नि, त्यहीका लागि अलग राखेको छु। ए दाइका लागि
यिनीहरूलाई सबलाई लगाउनु पर्यो होइन?
अहिले त्यसपछि अब बाबा मम्मीले सबैलाई लगाइसक्यो, त्यसपछि नानीले लगाउँछन्। बाबा मम्मीको ट्रिप सकिन्छ त्यसपछि, अनि दाईको पालो आउँछ।
ठुलै त लगाउनु न दक्षिणा।
ल ल ल
छोराले पनि दक्षिणा पाउँदा रहेछन्।
टिकामा
ए
नै ठुलालाई नाना होट, नानाले ठुलालाई।
लगाऊ छिटो। हेलो गाइज, नमस्ते सबै सबैजनालाई।
किनेर पछि
हामीहरू चाहिँ बडा दशैंको उपलक्ष्यमा आज विजयादशमीको 2082 साल असोज महिना आज 16 गतेको दिन बडा दशैंको उपलक्ष्यमा हामीहरूले चाहिँ
पानी पनि पड्यो।
चावल गिल्ला छोडिदियो।
आफ्नो घर परिवारमा टीका लगाउने काम सुरु गरिसकेका छौँ। स्पेसली यहाँ चाहिँ बाबासँग चाहिँ धेरै भयो टीका नलगाएको, तर यसपालि तपाईँको पाइयो। बडाबाले त लगाएका छन् मलाई अर्को साल पनि, होइन बडाबा? तर यो साल बाबाको हातबाट नयाँ टीका हो। ल संयोगले जुराउँछ टीका सिका भन्ने कुरा होइन बाबा? ल
सक्यो त तेरा लागि
ल मलाई त केही नदिए पनि
सुनिल 5 रुपियाँ दियो। ए सुनिल
हुन्छ,
अब सक्यो
सुनिल 5 रुपियाँ मात्र हो गया।
ल मम्मी ढोकुरे,
भाग्यमानी हो, यसले दिए पैसा सब खतम।
ल बाबा ढोकुरे।
हजुर
लगाई दक्षिणाको नाममा यो बाबाले दिएको 10 रुपियाँ, मम्मीले दिएको 5 रुपियाँ।
नहीं 10 रुपियाँ मात्र।
तर मम्मीको भन्दा बाबाको मन ठुलो रहेछ, 5 रुपियाँ धेरै पाइयो। अब भाउजू
बुहारीलाई म छुट्टा हारेर दिन्छु।
यहाँ चाहिँ हाम्रो सञ्जय भाइको घर हाम्री नानी लगाउन लाग्नु भएको छ टीका मम्मीको हातबाट। अब बिस्तारै बिस्तारै अब हाम्रो घरको ठुला बडा दशैंको उपलक्ष्यमा
पानी झोलझोल पर्दैछ।
लगाइदिएको
बडा दशैंको टीका सकिने क्रममा छ।
बसेन मम्मी।
अझ बडाबाको त पालो आएकै छैन अझ यार।
नै म त त्यसलाई मात्रै हो लगाउने, अरूलाई कहाँ लगाउँ?
किन
त्यही त्यसलाई लगाए, मेरा भाइलाई लगाइन्छ।
तिमी दक्षिणा नदेऊ बरु सबैलाई टीका लगाऊ, त्यही सोचेका होला तिमीले,
मेरा भाइलाई अब धेरै साल भयो टिका नलगाएको, मेरो भाइ लगायो होला। हामी दुई भाइको टिका चल्ने, अरू भाइलाई अब त्यसो हातले ड्युटी
होइन बडाबा? तर तिमीले बडा बाबालाई सुरुमा लगाएर अनि बल्ल अनि बाबाले
होइन। होइन तेरा परिवारमा बा होइन ठुलो, अब लगाउनु पऱ्यो।
सक्यो अब खाली।
तर दक्षिणाहरू कम पाइया छ।
अब भयो, अब मेरो भाइ मलाई लगाउँछ, अब खेल खत्तम, खेल खत्तम हुन्छ।
हाम्री म्याडमले दक्षिणा कम पाएर यहाँ मस्किया छैनन्।
मेरो भाइ मलाई लगाउँछ, खेल खत्तम।
ल गाइज, यो चाहिँ नयाँ कानको झुम्का भाउजूले गिफ्ट दिनुभएको।
धेरै सालपछि मेरा दुई भाइको भेट भयो।
टिको टालो मेरा भाइको सधैँ होस्, म पनि सधैँ लगाउँ। मेरा दुई भाइको मुलाकात हुँदै रहोस्, मेरो भाइ बाँचिरहोस्, उसको दाइ म बाँचिरहँ, भाग्यमान भए बाँचिरहे सधैँ लगाउनु रहिजाऊ।
यसै लगाइदिउँ, ए बसेर भिडियो सिडियो बनाउने बेला लगाइदिउँला त राम्रोसँग।
मेरा दुई भाइको भेट आजै हो, कति सालपछि।
सालपछि आउँछ।
यहाँ म लगाइदिएँ एउटा। मेरा दुई भाइको भेट आजै हो।
हामी दुई लगाऊ।
टोपी म हालिदिएँ।
ओइ ओइ
अब पैसा कति चाहियो?
फाल्दैन देख दिदीले लगाइदिए।
चाहिन्न।
अरे
तँलाई म 20 रुपियाँ,
पूजा
अरे ल बडाबा टिका लगाइदेऊ न हामीहरूलाई पनि।
पूजालाई 40 रुपियाँ। छोरी मेरो छोरो यो
त्यो चावल बचाइराख न, यिनीहरूलाई काम आउला त, यिनी दुईटालाई काम आउला रुपियाँ किलो, त्यसलाई गुटोरा गर।
मेरा माइला बाको, मेरा माइला बाको
त्यही टिका लगाऊ, छैन त्यो टिका अलिअलि लगाए जस्तो गर न बडाबा भइगयो।
अच्छा जेठी बहुरानीको हो कि
त्यो छ त त्यही त हो, छ त। के अरे?
जेठी बहुरानी आमा
को
नै
यो त भाइ बहिनीको नि त हो, हात धेरै एउटा
म अब हजुरलाई लगाइदिउँ।
भइगयो भइगयो बडा भन्थ्यो।
नानालाई
आरती उतार्ने होइन क्या भाउजू, टिका लगाउने मात्रै हो क्या। इन्डियामा लगाउँदैनौ क्या तिमीहरू?
पैसा थिएन मेरा, म
भयो चल।
आउनु पैसै नै
तिमीले बहुत भयो बडा।
अझ चोक्लेट खाइदिले अझ फेरि दाँत भाग्यमान भयो।
ल ल
देखिया छ फोटो राम्रो छ।
देखिहाल्छ।
देखिया छ।
लगाइ तिनचोटि हो बस। अब
ल दिनुहोस् अब, दे त भाइलाई, अब क्या दिने अहिले?
20 रुपियाँ
एकचोटि
हो
त्यही त घुमाउने हो त।
20 रुपियाँ थोरै हुन्छ, उसलाई निकै जुत्ता किनिदियो।
ल जय हो। राम्रो काम गर्नु, प्रगति गर्नु, उन्नति गर्नु, ज्ञानी
होइन
उनी हो आशीर्वाद दिने, तैँले हो क्या, तैँले हो क्या
हुनु।
सबले राम्रो काम गर्नु, प्रगति गर्नु, निकलिरहनु।
आशीर्वाद दिने?
ल
तर है परदेश हुँदा क्या, परदेश हुँदा क्या आउनु बिचरा।
जय हो प्रभु। हेलो तिम्रो दक्षिणा यहाँबाट आएको, यहाँबाट घुम्ने हो त्यो।
बस
अब भाउजू लगाइदियो मलाई टिका। अब त पनि बस्न त सँगै।
आऊ दुवै जेठानी देऊ।
साथै एकैचोटि लगाइदिन्छन्।
यसलाई र तिम्रो लगाइदियो तिम्रो साथ पढाइर
बस
यो टिका सुन्ने लगाउनु, त्यो टिका लगाउनु।
तर पैसा भरि जेठीभरि दबाएर पैसा दिनु।
समाते। यो टिका मलाई लगाउने, त्यो टिका यिनलाई लगाउने।
यहाँ फेरि मलाई किन दिया हो त यार?
ए लगाऊ यार तिमीहरू, यार तिमीहरू इन्डियामा बसेर केही लगाउँदैनौ कि क्या? यो चाडबाड त्यही भएर आफ्नो धर्म संस्कृतिलाई बिर्सिनु हुन्न भन्छु क्या मैले।
उहाँ छैन चलन, उहाँ चलन छैन,
ल बस तिनचोटि भइगयो।
नै उहाँ पनि जमाएर खान्छ नि बम्बईमा।
पाइन्छ नि त, लगाउनु परेन यहाँ लगाउने।
उहाँ चलन छैन। ओ त भाइटिका त हो त आउँदैछ धुमधाम, ओ त दिवालीमा त भाइटिका आउँदैछ, हुन्डा घाग्री दिने ओ त टाइम आउँछ।
समातेर गर दादा। भाइटिका त जानेको छ नि, भाइटिका त इन्डियाबाट आएको चिज हो नि त।
सब बन्द भइगयो अब।
के भन्नुभयो क्या तेरा ने पोइदा भइहाल्न यहाँ
ल दूरदर्शन ढोक्ने।
हन्डा घाग्री दिने बन्द भइगयो सिस्टम।
भाइटिकामा दिँदैन।
ल अब म तिमीलाई लगाइदिन्छु, अब मेरो पालो आयो।
ल आइज बहिनी लगा, अब
यहाँ बस, टिका लगाऊ छिटो।
बहिनी लगा, बहिनीलाई लगाइदियो दुई भाइ।
अग्लो त भइहाल्छ छैन है।
बहिनीलाई आशीर्वाद दियो, बिहा दिने दियो 10-5 रुपियाँ दो दिन अथवा
अरे
साडीमा आउँदा साडी
मैले लगाउने हो यार तिमीलाई यार।
अब च्याट्ट माथिसम्म लिएर खाली
तिमीले मैले तिमीलाई लगाउने हो, तिमीले मलाई किन लगायौ त?
पहाडको चलन।
चण्डी भरिहाल्यो।
ए बाबु ल मोबाइल
भिडियो चालु छ।
भयो सिद्धियो कि
यसलाई एकचोटि ब्याक गर, 14 मिनटको भिडियो भएको यो।
अब सकिगयो अब।
अब पानी।
ल पैसा दे तँ त्यसलाई निकै।
निकै अरे 10 रुपियाँ निक्लिने। जो मिल्या छ त्यही पैसा लिन आउने।
अरे मलाई लगाइदिनु भयो।
ए
ल
भाग्यमानी हुनु, ज्ञानी हुनु, राम्रो समय हुनु, भनिया मान्ने आशीर्वाद लागोस्।
ठिकै हो, ठिकै हो।
तिम्रो इच्छा म जेठ वैशाख के भन्छ फागुन चैत वैशाखमा तिम्रो म पुरा गरिदिन्छु, टेन्सन नगर।
मलाई हान्नु नपरोस्,
अरू मेरो पनि मान्नु न हजुर, मान्ने देव।
अब कसलाई लगाउने हो?
मलाई हान्नु
पैसा दिने क्या रे बुवा?
ए बच्चा लोगलाई लगाउँछु त।
दाइ बहिनीलाई लगाइदेऊ ल।
मलाई हान्नु नपरोस्।
जमारा त सब ठीक है।
अब टिकै लगाऊ अब त्यो उखै त यही लगाइ लगाऊ।
के को भएको होइन अब काम भइगयो
पानी ल्याउनु न।
अरे मैयालाई मैले दक्षिणै दिएन यार।
भयो भएको
अरे भीगेगा ना, ज्यादा नहीं भिगाने का, और गंदा हो जाएगा। पैसा किधर है? वो देख किसका पैसा गिर गया।
जमरा रहेछ नि त भित्र।
ए रूपा यहाँ आओ।
55 रुपियाँ हो क्या यहाँ?
यो दाले 20 रुपियाँ राख्नु त यसमा।
ल यसलाई जमारा लगाइदियो।
20 रुपियाँ मात्र दिए?
3 20
105 रुपियाँ दिए। 105 रुपियाँ।
होइन गुरु, होइन,
छिटो छिटो आऊ।
आइजा आइजा जमारा लगाइदिए खालि
बहिनी सधैँ खुसी रहोस्, यसै टिको लगाउँदै रहोस्। भाइ छुँदैछन्, बा आमा छुँदैछन्, बहिनीलाई दुख्नुहोस् भनिदियो।
आओ भाउजू,
दे
अर्की भाउजू पनि आओ बा।
लगाइदियो।
सब एक एक गरी आओ, डेपुटी बच्चाहरूको पानी।
मैले त दिइसकेँ, मैले दिइसकेँ, सबैलाई पैसा दिइसकेँ।
नानी छ नि त, नानी किन पछाडि पढेको छ यार तिमी?
अब लास्टमा यो लगाइदिन्छ। अब त्यो केटाकेटीलाई लगाइदियो, खाना खानु भोक लागिसक्यो।
अब बडाबाको अब के हो ख्वाइस?
क्या बस
तर तिमीले टिका किन लगाएन बडाबा मलाई?
अहिले लगाउँला त फेरि पैसा दिइसकेँ गुरु।
I am so many hungry. You अब you getting
नै यसो हुन्छ बाहिर।
एउटा बियर टक्क अहिले स्ट्रङ चिसो बियर खुवाउला सोचेको थिएँ, अब क्यान्सल भइगयो।
नै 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 बाबु, नै नै गर्नु घाँटीहाटी खालि लिनुपर्छ
अरे बडाबा, एउटा दुईटा बियरले तिम्रो दसैँ राम्रो हुन्छ भनेपछि
भइहाल्छ। नै नै भइगयो होला। नै नै त्यसो केही छैन। मेरो छोरा सम्पत्ति खाँदैछु, खाँदै रहौँला, हुँदै रहो, त्यसमा केही गुनासो छैन मलाई।
भित्रै हो
म
नाप ठुलो लगाउनु पर्ने।
हाम्रो घरका सबैभन्दा मेन पिल्लर ठुलो बुवा, एकदमै सदाबहार ठुलो बुवा, शानदार ठुलो बुवा।
आऊ आऊ यता आऊ।
लगाउन आउँदैन क्या जमारा, पैसा काम हुँदैन रे जमारा लगाउनु।
दाइ अलिक भाउजू आउँदै पैसा गिन्ती गर्दा दिनु त मलाई।
क्या गरे दाइ?
कति खर्च हुन्छ बिचारी।
खालि डुब्ने
ल उहाँ चाहिँ भाउजू नन्द हुनुहुन्छ, हाम्रो सञ्जय
भाउजू नन्दा त
भाइको फ्यामिली आजभोलि।
ए भाउजूले दियो।
ओ my God, हाम्रो रेकर्डै तोडिदिने यिनीहरू नानीले।
अब को त
त्यसो केही छैन, मेरो छोरीलाई दुख्नुहोस्, सुखी रहोस्, सधैँ सुखी रहोस्, हाँसी खुसी रहोस्, फलो फुलोस्, यो जमारा फुले जस्तो होस् मेरो छोरी, सधैँ सुखी हो, बा आमाको मन नुर होस्। छोरीलाई दुःख छ भने बा आमालाई पनि दुःख हुन्छ। मेरो छोरी फलो फुलो, जहाँ जाऊ वहीँ सुखी रहोस्।
त्यहाँबाट
भाग्यमानी होस्। लालाले पैसा कम दियो, बहादुरले दियो,
मैले त पहिले सकालै दिएँ।
500 500 दिए पनि कति हुने थियो, कति हुने थियो।
800 रुपियाँ दियो दाले, अरू 500 800 रुपियाँ।
केटाकेटी छन् उहीका।
भाउजू बनाएको नि।
अब टिका लगाइदियो जमारा।
5 रुपियाँ पैसाको खुद्रा छ,
त्यहीपछि जाऊ
पैसा मात्र दिएर हुन्न क्या यार।
मलाई सापटी दिन पर्यो।
5 रुपियाँ भाउजूको
नै प्यार छँदै होला हामीहरूलाई सबैलाई, नदिनु दिनहुनु छोरी काट्ने पनि मर्छौँ हामी।
नेपाली पैसा पनि 5 रुपियाँ हो।
ल्याऊ एउटा दुईटा छ, त्यो पनि
एक
तरिका थोडा पछाडि हो त बाबु।
अब जमरा छैन निरुलाई अलिअलि टिका लगाउँदै पठाउँदै गर, एक एकजना आउँदै गर।
नानीले 500 दिया के हो, नानीलाई झिक्न पर्यो।
अब
नानीले 500 टिप्नु।
तँ 600 दिए।
तिमीलाई दिया ना तुमले?
5 रुपियाँ।
और
वाह, बहिनी
लगाया नहीं है उनको।
लगाई नहीं शायद ना।
बहिनी खुश, बहिनी खुश।
5 रुपया। उई, मेरा पैसा दे।
अरे देगा अभी तुम लोगों को।
नहीं, पहले मलाई 10 रुपया दिया क्यों ना? पैसा से मतलब पैसा।
बुहारीले सबैलाई पैसा दिए क्या?
चलो जाओ भाउजू।
जाओ रुपया जाओ।
दीदी तुम लगाओ तो पहले लगाई
कैला लगाई तुमले?
बच्चा लोग पहले।
एक बार और जाकर खाली टीका लगा साथ में वीडियो
वीडियो भी आया है।
पहले यहाँ से।
जो
यिनी नानीलाई लगाएको थिएनौ, दक्षिणा त दिन पर्यो।
आज केटा मान्छेलाई लाउनु।
यहाँले लगाइदिन्छ।
लगाउँछन् केटाहरूले भन।
बच्चा लोग को दादालाई पनि लगाइन। मतलब यिनी जेठी परानीले लगाउँदैनन् भने।
क्या भयो?
चालु छ क्या भिडियो दाइ?
यसले ढोक्दियो कि नै? बाबुले ढोक्दियो कि नै? ढोक्दिया? बराबर ढोक्दिया त।
अरे वाह, दिया पैसा ही पैसा, पैसा ही पैसा। कसले हो दाइ लगाएका छैन के?
म लगाउँछु, सब लोग लगाओ।
पैसा पैसा वाह।
अब यहीँबाट सुरुवात गर्छु म त।
ल सबैजनालाई
लगाउनु पर्यो, टिको लगाइदियो भने फटाफट, टिको लगाइदियो फटाफट।
पछि पैसा दिन्छु, अहिले दिन्छु म त टीका लगाइसकेपछि।
अभी परी तो अपना सब खा जाएगी। सरी सारी का अपना पैसा सब खतुर क्या है,
यता गर बाबु, यता गर। पैसा दिएछ।
हो, ज्ञानी भइगएको छ छोरी आजकल।
दियोले 35-40 हजार रुपियाँ जम्मा गरेको छ त्यहाँ।
हाई गर दिया।
40 भइसक्यो।
हेलो। यो चाहिँ बच्चाहरूको मिनी भ्लग हो हाम्रो। सौरभ भन्छ हामीले सारीका छोरी हाई गरिदेऊ। हाई दिया, हाई गर, सब्सक्राइब गर। परी हाई गर, हाई। छिटो हाई गर, म 100-100 रुपियाँ दिन्छु, 100 100 दिन्छु म, 100 रुपिस दिन्छु।
क्या गिर गया? अरे मेरा हाथमा।
कोई बात नहीं, कोई बात नहीं बेटू।
सबलाई 20-20 रुपियाँ।
हेलो हेलो, पैसा देखाओ, सब पैसा देखाओ, मोबाइलमा भिडियोमा पैसा देखाओ। वाओ, सब पैसा देखाओ।
चलो बच्चे लोग
जाओ तुम एक बार जाओ, खाली राउंड जाओ ना, सब लोग को वीडियो
सब भइगयो, अब बच्चा बच्चीको मात्रै बाँकी छ, अब सबको सकिसकेको छ, लास्ट हो यिनीहरूलाई। अब
खाली घुमाओ,
लगाई नहीं मैले, वापस लगाओ।
खाली हाथ
नयाँ लगाउँदाखेरि पहिला
लगाइहाल्यो।
फुच्ची बस बस नि, जाओ फेरि लगाइदियो दाइ छिटो।
बुहारीले लगाइहाल्यो।
बाबा मम्मीले त लगाइसक्यो।
हजुर।
अरे यो आफ्नो संस्कृति सिकाउने हो कि यिनीहरूलाई, होइन बडा बा?
अरे मलाई त कहिले ढुक्दिए नि।
पैसा पाएछ
ओके गाइज,
अहिले सबलाई ढोकिदिने।
ये लो।
ल, फटाफट।
10 10 10 10। चलो ढोक दो सब लोग।
खुश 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 खुश।
ढोक दियो। Thank you बेटा, ढोक दियो।
Thank you. खुश।
लो म बचे।
चलो अब को रह्यो?
अरे पैसा पाउन लागि यिनीहरूलाई थाहा छ कसले कसले लगाएको छैन भनेर। यो हो, सुन, यो सौरभलाई सुन, यो हो बडा दसैँ, बुझ्या? बडा दसैँमा आफूभन्दा ठुला मान्छेले साना मान्छेलाई टीका लगाइदिन्छन्, यसलाई विजयादशमी भन्छन्। अनि जति सकिन्छ आफ्ना तर्फबाट दक्षिणा दिन्छन्। समझा दिया? ये बड़ा दसैँ एक चाड पर्व फेस्टिवल है, ठीक है? ये फेस्टिवल में बड़े लोग छोटे आदमी को ऐसा टीका लगा देते हैं, नेपाल में, इंडिया में भी लगाते हैं, ठीक है? और जितना हो सके अपने तरफ से दक्षिणा देते हैं, इसको बोलते हैं विजयादशमी। हो कि ना सारिका? होइन, दुई दुईचोटि भयो सबैलाई, होइन? ल अब तीनचोटि भयो, एक दुईचोटि तीनचोटि भयो। दिया नानीलाई पनि तीनचोटि भयो, परी भान्जीलाई पनि तीनचोटि भयो।
ओ ल, अब यहाँ टिका त छैन, अब होइन जमरा त छैन, तर जमरा एउटा एउटा म निधारमा राखिदिन्छु होइन छोरी। अनि ठुला मान्छेले साना मान्छेलाई, साना मान्छेले आशीर्वाद दिन्छन्। ल ढोक्देऊ।
ल सबैले ढोक गर्ने,
ल भाग्यमानी हुनु, ज्ञानी हुनु, ज्ञानी हुनु, ज्ञानी हुनु होइन।
मैले ठुला हुँदा अब यो पानी हाल्नु पडा साह्रै कपडा ढाकेका ढाके पुरा ढल्के।
अब त्यसपछि ठुला मान्छेले दक्षिणा दिन्छन् निकालेर, बुझ्यो कि नै? अरे मेरो पैसा त लौ सौरभ 100 रुपियाँ दक्षिणा। लौ छोरी नयाँ नोट, यो गलत काममा खर्च नगर्नु, यसलाई सेभिङ गरेर राख्नु है। सेभिङ मतलब बचत गर्नु, भुड्की सुड्कीमा राख्नु।
खत्री मानो खत्री उतर गया।
लो दिया, ये सबसे बड़ा नोट है, 100 रुपया है इंडिया नेपाल का, 100 रुपीज, ठिक छ यो हो।
बाटामा खर्च गर्नु अहिले।
लो अरे ये भी 100 रुपया है, 100 रुपया, 100 रुपया, 100 रुपया, 100 रुपया, ठीक है,
पैसा
अब परी अपना हिस्सा लियो।
ठीक छ। ये 100 रुपीज है दिया, नेपाल का 100 रुपीज है।
परी तेरा पीछे पैसा है क्या रे? देखो किसका पैसा है?
जैसा इंडिया का 100 रुपीज होता है ना, ऐसा ही नेपाल का 100 रुपीज है।
ले था
यहाँ देखो 100 लिखा हुआ है, देखो देखो इसमें 100 लिखा हुआ है, 100 लिखा हुआ है, देखो 100 100
अरे परी पीछे का पैसा किसका है? वो तेरा बीच में छूट गया।
समाज पैसा
है कि नहीं, 100 100 रुपीज है ये, ठीक है।
जब अब राख लिया अब
चलो
इसका वैल्यू 100 रुपीज होता है नेपाल में।
अब खाना खाउँ।
बडा कहाँ जानु बेटा खाना खाएर जाऊ।
अरे अब खाना खानु पर्यो, भोक लाग्यो।
यता एकछिन मम्मी
मम्मी मैं तो बाकी हूँ।
क्या बाकी हो? हाँ हाँ सौरभ बाकी है, हाँ सही सही, हाँ हाँ बाद अभी बोले, हाँ बल्ल सम्झा यिनीहरूले, अहिले भर्खर दिमाग लगाएको छ नि यिनीहरूले।
अरे माको पैसा
हाँ यिनले याद गरे नि मैले भन्दाखेरि अहिले।
जो आएको छ त्यो रिटर्न जा। एक
लगाइदिए।
हाँ बहिनी लोग को लगाना चाहिए सौरभ। हाँ एक बार, हाँ दो बार, दो
त्यसपछि सारिका लगाऊ।
आराम से आराम से आराम से
बार,
आरामले लगा
बाबू, कपड़ा ना खराब हो इसे नगस।
हाँ दो बार, तीन बार लगाना चाहिए,
बस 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 बस,
अब भाइको यहाँ लगाइदे, यहाँ बहिनीलाई लगाइदे, होइ जान्छ।
बस एक बार,
जानबूझ के कर रहे क्या तुम?
मुन्टे बाबु मुन्टे माथि गर, यस्तै गर, यस्तै गर।
ए मा मुंडो सीधा करना
आँखामा त निकाल, आँखामा।
ल तीन बार, ल अब दक्षिणा
बस भइगयो। अब पैसा
भइगयो भइगयो भइगयो।
देऊ।
पैसा दिन्छ अहिले दादा, अहिले पैसा दिन्छ।
ढोक दादालाई ढोक गर।
दादा अरे दिया
दाया दाया दाया, यो हातले पैसा, यो हातले दिने, दायाँ हातले दिने।
दुई हातले
जाओ भाई,
हाँ बहिनीलाई ल, अनि आशीर्वाद देऊ सबलाई, ढोक गर भन, अब ढोक गर भन।
ढोक गरेर भन, ढोक गरेर भन सबैलाई।
सारिका दाइलाई ढोक दे, दिया दाइलाई ढोक देऊ। ओ ल अब फोटो खिच्ने कार्यक्रम। नानी बस, हाम्रो तर्फबाट लगाइहाल।
जति पैसा दियो त्यति माग्ने रहेछ।
अभी सब काउंटिंग करो, किसका किसका पैसा ज्यादा आया, परी कितना कमाया।
परीका पैसा दिखा, बाजू गिनती कर रहे।
ल यो चाहिँ हाम्रो भाइ बुहारीलाई हाम्रो तर्फबाट हाम्रो मिसले टीका लगाउँदैछन् होइन। अब
40, 50, 60, 70, 80, 20।
ल बडा ल
अब टिका लगाएर।
ल यहाँ
आज त पैसै पैसा बुहारीको।
मलाई पनि लगाइदियो पछाडि।
ल ल छोरी कहाँ गएकी थिए त अहिलेसम्म?
दियो कहाँ रहेछ बाबु?
ल यो चाहिँ हाम्रो फुलदाईको तर्फबाट भाइ बुहारीको लागि चाहिँ भाउजूले टीका ग्रहण गर्दै हुनुहुन्छ नानीलाई।
ल अब आफ्नो पैसा निकाल्यो। अरे सारी गरेर फेरि आफ्नै मम्मीलाई दिने ठ्याक्क बारेमा कुत्रुसमा हाल्नु न, कुत्रुसमा दिया पनि अब आफ्ना ड्याडीलाई दिन्छु पैसा। ड्याडी राख्छु मेरा पैसा गुल्लक में।
गाडीलाई दियो।
दे दो 10 रुपीज, 20 रुपीज।
20 रुपिस के?
त्यसले अब एकैजना लगाऊ, अरू पैसा दिँदो त्यसको हातमा।
क्या भने?
10 10 20 20।
ल यो चाहिँ हाम्रो म्याडमको तर्फबाट दाईलाई टीका हो, भाउजूले लगाउँदै हुनुहुन्छ। किनभने हाम्रो संस्कारमा जेठाजुलाई डाइरेक्ट नछुने परम्परा छ होइन बडा बा?
हो।
त्यसले गर्दाखेरि बुहारीको भाइ बुहारीको टिका भाउजूले दाइलाई लगाउँदै हुनुहुन्छ।
ल।
अब दे.